सम्झौता,
सम्झौता,
अनुमोदन,
अनुमोदन,
सम्मिलन,
सम्मिलन,
इस स्वीट्स, समर्थन।
इस स्विच, समर्थन।
ल माज्यू, ए होइन मान्यज्यू, यति भए काम चल्छ, तपाईँ पास हुनुभयो है त।
मुटुको सलान किरा।
मान्य सदस्य फेरि एकपटक उच्चारण गरिदिनु होला।
सलान किरा, सलान किरा।
सलान किरा? मान्य सदस्य झुसिल किरा होला होइन? चिप्ले किरा हो कि झ्याउ किरा, खुम्ले किरा, फौजी किरा, पन्सुतले किरा, गोब्रे किरा, त्यो पनि होइन? भनेपछि ए सल्यानतिरको किरालाई सलान किरा भन्नुभयो होला होइन हजुरले? ल मान्य सदस्यज्यू थचारिनुहोस्। ल हजुरलाई धेरै धेरै धन्यवाद। लोप हुन लागेको सलान किराको बारेमा आज रोस्टममा आएर आवाज उठाइदिनु भयो। यसको संरक्षण र जगेर्ना गर्नको लागि हजुरले गर्नुभएको यो पहल एकदमै के भन्ने यसलाई उदाहरणीय छ। यसै गरी यो संसारमै नभएका अन्य किराहरूको बारेमा पनि खोज र अध्ययन गर्नुहोला। धन्यवाद। मान्य सदस्य सूर्य थापा किन उठ्नुभयो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुरुक जुरुक उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ, ल बोल्नु दिनुहोस्।
मान्य सदस्य आचार संहिताको पनि पालना गरौँ। यसरी अरू बोलिरहेको बेलामा चाकमा चुर्ना परे जस्तो जुरुक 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 नउठाउँ। थेचारिनुहोस्, थेचारिनुहोस्।
राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो। क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त। अहिले त छैन, छैन।
अहिले आएर चाहिँ नि तपाईले बडो गजबको कुरा गर्नुभयो गाँठे। मेरो मनै भित्रको, मेरो कलेजै भित्रको, मेरो फोक्सै भित्रको कुरा गर्नुभयो चाहिँ नि। अब पहिलाको प्रचण्ड चाहिँ नि राप र ताप, अहिलेको प्रचण्ड पत्ता साप। अब चाहिँ नि नेपालीमा एउटा उखान छ नि, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भनेको चाहिँ नि यही नै हो। जनताले सबैलाई एकपटक चानस दिन्छन्, तर त्यो चानसमा मिलाएर डानस गर्न जानेन भनेदेखि चाहिँ नि यसै गरी पत्ता साफ भइन्छ। अब चाहिँ नि अहिले प्रचण्डलाई नखाऊ भने दिनभरिको शिकार, खाऊ भने त कान्छो बाउको अनुहार भने जस्तै भएको छ।
मान्य सदस्यहरू, यति बेला समयले कोल्टो फेरेको छ। जेनजी पुस्ताले सांसद भवन र घरहरू घेरेको छ। उनीहरूको माग छ 2046 पछि सार्वजनिक पदमा बसेका जनतालाई शेष नागले जसरी डसेका, म त जोगी हुँ है भन्दै खरानी धसेकाहरूको सम्पत्तिको छानबिन हुनुपर्छ भनेका छन्। हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। किन गर्ने छानबिन? कसले गर्छ छानबिन? को छानबिन गर्ने? जेनजी पुस्ताका भाइ बहिनीहरू, उहाँहरू छानबिन नगर्ने भन्नुहुन्छ। अब यो माहौलमा, यो होहल्लामा यसको निचोट निस्केला जस्तो लागेन मलाई। तपाईँहरू उहाँलाई कोठाभित्र लानुस् र गोप्य रूपमा तपाईँहरूले यसको निचोट निकालेर आउनुहोस्।
A few moments later.
मान्य सदस्य, अब छानबिन गर्ने कि नगर्ने त? आए सभामुख महोदय, कुनै पनि न्यायिक छानबिन, उच्च स्तरीय छानबिनको पक्षमा हामी हुनेछौँ र हाम्रो आफ्नै पनि छानबिन गरिबक्स्यो सभामुख महोदय।